नमस्कार, कार्यक्रम अर्थ संसार टकको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामीले हाम्रो कार्यक्रममा नेपालको अर्थतन्त्रको विभिन्न विषयवस्तुमा केन्द्रित रहेर बहस गर्ने गर्दछौँ। त्यसमा पनि विशेष गरेर नेपालको पुँजी बजार र सेयर मार्केटमा केन्द्रित रहेर हामीले हाम्रो बहस गर्ने गर्दछौँ। त्यसै क्रममा आजको कार्यक्रममा हामीले नेपालको पुँजी बजारमा अब निकट भविष्यमै अझ शुक्रबारदेखि आइपिओ निष्कासन गर्न लागेको जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडका प्रमुख कार्यकारी अधिकृत बिमला योगीसँग संस्थाको वर्तमान अवस्था र संस्थाका आगामी रणनीति र यसको वित्तीय अवस्था के छ, यसले लगानीकर्ताहरूलाई कति प्रतिफल दिन सक्छ, यसको प्रतिफलको प्रक्षेपण कस्तो छ भन्ने विभिन्न विषयवस्तुमा केन्द्रित रहेर छलफल एवं बहस गर्ने गर्दछौँ।
सर्वोत्तम सुपरग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल।
विकास सम्भव छ मजबुत निर्माणले, मजबुत निर्माण बन्छ अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
अम्बे स्टिल्सले।
म्याडम, स्वागत छ कार्यक्रम अर्थ संसार टकमा।
हजुरले यो अवसर दिएकोमा धेरै धेरै धन्यवाद छ हजुर।
अब यो म्याडमसँग कुराकानीको प्रारम्भमा मैले म्याडमको कम्पनीले, मैले अघि इन्ट्रोमा पनि भनिसकेँ, जाल्पा सामुदायिक लघुवित्तले यो शुक्रबारदेखि आइपिओ जारी गर्दैछ। यो तपाईँहरूले को कम्पनीले जारी गर्दै गरेको आइपिओमा अनि यति धेरै कम्पनीहरूले आइपिओ जारी गर्छन्, तपाईँहरूकोले कम्पनीहरूको आइपिओमा लगानीकर्ताहरूले किन लगानी गर्ने?
सर्वप्रथम त मलाई यो अवसर दिनुभएकोमा म अर्थसंसार.कम प्रति हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्न चाहन्छु। र जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था एकजना महिला दिदीबहिनीहरूले, अत्यन्त विपन्न परिवारका महिला दिदीबहिनीहरूले एउटा सुरुवात गरेको संस्था हो, स्थापना गरेको संस्था हो। नेपाल महिला सामुदायिक सेवा केन्द्र भनेर एउटा सामाजिक संस्था त्यो बेलामा दाङमा हामीले स्थापना गरेका थियौँ। त्यसले महिलाहरूले नै सुरुवात गरेको, महिलाले प्रवर्धन गरेको, महिलाले नेतृत्व गरेको र अत्यन्त विपन्न परिवारका महिलाहरूलाई यो समूहमा आबद्ध गरेर यो महिलाहरूको सामाजिक सशक्तिकरण, आर्थिक सशक्तिकरणमा महत्त्वपूर्ण टेवा पुर्याएको एउटा लघुवित्त संस्था भएको हिसाबले पनि यो आज हामीले ती विपन्न महिलाहरूलाई यो बैङ्कको मालिक बनाउन पाउँदा, यो संस्थाको, वित्तीय संस्थाको मालिक बनाउन पाउँदा अत्यन्त हर्षित छौँ। हामी एकदमै खुसी छौँ र यो खुसी साट्न चाहिँ म सबैसँग चाहन्छु।
जस्तो तपाईँले भन्नुभयो तपाईँहरूको यसको बेस चाहिँ तपाईँहरूले दाङलाई केन्द्रबिन्दु बनाएर सुरु गर्नुभयो, तर अहिले तपाईँहरूको केन्द्रीय कार्यालय पोखरा छ। दाङबाट पोखरा चाहिँ कसरी पुग्नुभयो?
हामीले अब सुरुवातमा दाङको एउटा विपन्न परिवार र भौगोलिक क्षेत्रमा पिछडिएको क्षेत्रका महिलाहरूलाई एउटा समूहमा आबद्ध गरेर महिलाहरूलाई सामाजिक रूपमा एउटा सामूहिक भावनामा बचत गर्ने र सँगसँगै आफूमा भएको एउटा दक्षतालाई व्यावसायिक रूपमा उपयोग गरेर एउटा व्यवसायमुखी बनाउने, उद्यमशील बनाउँदै उहाँहरूलाई सफल उद्यमी बनाउने एउटा लक्ष्य सुरुवात गरेर दाङको नेपाल महिला सामुदायिक सेवा केन्द्रले सुरुवात गरेको एउटा लघुवित्त कार्यक्रम विषयगत रूपमा बिस्तारै बिस्तारै आर्थिक रूपमा ठुलो हुँदै गयो, सामाजिक रूपमा हजारौँ दिदीबहिनीहरू जोडिँदै जानुभयो र यसलाई एउटा लघुवित्त कार्यक्रमको हामीले जुन स्वरूप प्रारूप हामीले प्राप्त गऱ्यौँ नेपाल राष्ट्र बैङ्कको वित्तीय मध्यस्थ ऐन 2050 र विनियमावली 2051बाट हामीले एउटा नेपाल राष्ट्र बैङ्कको नियमनमा हामीले काम सुरु गऱ्यौँ। र राष्ट्र बैङ्क के चाहन्छ त भन्दा सानो पुँजीमा सेवा प्रवाह गर्दा खर्चिलो हुन्छ, अब सस्तो मूल्यमा हामीले विपन्नलाई सेवा प्रदान गर्न सक्दैनौँ, त्यसैले तपाईँहरू मर्ज हुनुहोस् भन्ने अब एउटा नियमनकारी निकायले दिएको हामीलाई निर्देशन बमोजिम दाङको महिला सामुदायिक लघुवित्त वित्तीय संस्था र पोखरामा एउटा सृजना विकास केन्द्र भन्ने सामाजिक संस्थाले प्रवर्धन गरेको जाल्पा लघुवित्त वित्तीय संस्था बीच एक आपसमा मर्ज भएर हामी 2077 मङ्सिर 16 गतेदेखि जुन संयुक्त कारोबार सुरु गऱ्यौँ, त्यसैले अब अहिले हामी जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था बनेका छौँ र यो मार्फतै हामीले केन्द्रीय कार्यालय पोखरामा राखेर यो कार्यक्रम चाहिँ राष्ट्रभरि नै प्रदान गरिराखेका छौँ।
यो हामीले तपाईँहरूको वित्तीय अवस्था पनि केही हेऱ्यौँ। तपाईँहरूको वित्तीय अवस्था हेर्दा तुलनात्मक रूपले विगतका वर्षहरूभन्दा सुधारोन्मुख अवस्थामा वित्तीय अवस्था देखियो। संस्थाको अहिलेको वित्तीय अवस्था चाहिँ के हो?
संस्थाको अहिलेको वित्तीय अवस्था हाम्रो 16 करोडको चुक्ता पुँजी हो। त्यो अहिले आइपिओबाट हाम्रो रकम सङ्कलन भइसकेपछि 5 करोड 22 लाख पुग्यो भने हामी 16 करोडको चुक्ता पुँजी हुन्छ। हामीसँग टोटल कारोबार 4 अरब 65 करोड को चाहिँ राउन्डिङमा हाम्रो कारोबार छ। त्यसमा सबैभन्दा खुसीको कुरा के छ त भन्दा हिजो मासिक रूपमा 10 रुपियाँ बचत गर्न सक्ने दिदीबहिनीहरूको 2 अरब 35 करोड चाहिँ बचत छ। त्यसरी एउटा 50% भन्दा चाहिँ बढी चाहिँ दिदीबहिनीहरूको बचत छ। त्यो माध्यममा पनि एउटा एकदमै सकारात्मक कुरा हो। स्थानीय स्रोत चाहिँ हामीले जुटाउन सफल भएको छौँ। त्यो माध्यममा पनि यो एउटा बलियो आधार रहन्छ हाम्रो आइपिओमा लगानीकर्ताहरूलाई एउटा खुसीको कुरा, एउटा सामाजिक रकम त्यसमा छ र लाखौँ परिवारको त्यो एउटा आधारभूमि चाहिँ हामीलाई छ। त्यसै गरेर हाम्रा वित्तीय सूचकाङ्कहरू अत्यन्त सकारात्मक रूपमा प्रत्येक वर्ष एउटा वित्तीय एउटा प्रगति उन्मुख रूपमा चाहिँ अगाडि बढेका छन्। त्यसैले पनि हामीसँग आउने, हाम्रो आइपिओमा जोडिने अब हजारौँ लाखौँ परिवारलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु त भन्दा हामीसँग जोडिनु भयो भने सामाजिक रूपमा एउटा विपन्न परिवारलाई सहयोग गर्ने श्रेय पनि यहाँहरूलाई जान्छ पुण्यको कार्यमा। त्यो जुन उहाँहरूले निक्षेप दिनुहुन्छ, जुन पैसा हामीलाई दिनुहुन्छ र उहाँहरूले आर्थिक रूपमा पनि नेपालको अन्य लघुवित्तको कम्पिटिसनमा तुलनात्मक रूपमा अत्यन्त राम्रो लाभांश प्राप्त गर्न सक्नुहुन्छ भन्ने हिसाबले पनि म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
अब जस्तो तपाईँले पनि जोड्नुभयो, जस्तो सामान्य रूपले लगानीकर्ताहरूले कुनै पनि कम्पनीमा लगानी गर्ने भनेको त्यसको लाभांशको अथवा त्यसले दिने प्रतिफलका लागि हो।
हजुर, लाभांशको प्रतिफलका लागि
अब यो अहिले आइपिओमा लगानीकर्ताहरूले तपाईँहरूको कम्पनीमा लगानी गर्दा कहिलेसम्म एउटा प्रतिफल पाउँछन्, एउटा प्रश्न। कतिपय कम्पनीहरूले वर्षौँ वर्ष बित्दा पनि लाभांश दिन सकेका छैनन्।
हजुर सकेका छैनन्।
र अर्को कुरा, तपाईँहरूको कम्पनीको अहिलेको वासलात अथवा अहिलेको वित्तीय अवस्था हेर्दा कतिसम्म लगानीकर्ताहरूलाई प्रतिफल दिन सक्ने प्रक्षेपण के छ तपाईँहरूको?
प्रक्षेपण अब एउटा कुरा त के हो भने हामी पहिलोपटक आइपिओमा आउँदैछौँ। संस्था स्थापना गरेको यो जालपा सामुदायिकको प्रवर्धन गर्ने दुवै संस्थाको त यो हाम्रो लगभग 18 वर्षको यसमा मेहनत छ, दुवै संस्थाको कन्ट्रिब्युसन पनि छ, लगानी छ। तर अब अहिले भनेको सेयर लगानीकर्ताहरू जो संस्थापक हुनुहुन्थ्यो उहाँहरूले अब पर्खेरै बसेको पनि 65 सालदेखि चाहिँ पर्खेर बस्नु भएको छ लगानीकर्ताहरू। उहाँहरूलाई अब अहिलेको अब राउन्डिङ फिगरमा कम्तीमा 54% जति हामी पहिलो आइपिओ खुल्यो भने पहिलो लगानीकर्ताहरूलाई सेयर लाभांश दिन अहिलेको ब्यालेन्स सिटमा हाम्रो संस्था चाहिँ एबल छ। त्यसरी चाहिँ म भन्न चाहन्छु। ब्यालेन्स सिट अझै फाइनल भइसकेको छैन, हाम्रो आइपिओ आइसक्यो भने अनि मात्रै हाम्रो यो वर्षको ब्यालेन्स सिट फाइनल हुन्छ। सबै कुराहरू वेबसाइटमा छ। आर्थिक रूपमा हामी एकदमै मजबुत छौँ, सकारात्मक सूचाङ्कहरू छन् र यो आइपिओ लगत्तै यो आर्थिक वर्षको हाम्रो साधारण सभा हामीले चैत्र मसान्तसम्म सम्पन्न गर्छौँ। चैत्र मसान्त पछाडि नेपाल राष्ट्र बैङ्कले हामीलाई अनुमति दिनुभयो भने हामी तत्कालै लाभांश बाँड्न चाहिँ सफल छौँ, गर्न सक्छौँ, वितरण गर्न सक्छौँ।
भनेपछि यो आर्थिक वर्षपछि आगामी चालु आर्थिक वर्षको लाभांश चाहिँ सकेसम्म वितरण गर्ने तपाईँहरूको तयारी छ।
प्रतिफल वर्ष हामी वितरण गर्ने छ, तयारी नै छ पूर्ण रूपमा। हामी त्यसको लागि सबै तयारी गरिसकेका छौँ।
अब यो थोरै तपाईँको व्यक्तिगत कुरा जोड्न चाहेँ। तपाईँ यो नेपालमा यति धेरै लघुवित्त छन्, करिब करिब 60 भन्दा धेरै लघुवित्त कम्पनीहरू छन्। त्यति धेरै लघुवित्त कम्पनीहरूको तपाईँ एउटा एक्लो महिला कार्यकारी प्रमुख हुनुहुन्छ, उहाँ तपाईँ चाहिँ सिइओ एकजना मात्रै हुनुहुन्छ यति धेरै लघुवित्तमा। यो तपाईँहरूलाई चाहिँ जस्तो यो एउटा कुरा तपाईँ यो अवस्थासम्म आइपुग्नुभयो, तपाईँको जर्नी, र अर्को कुरा यो एउटा महिलाले एउटा संस्था सञ्चालन गर्न कतिको गाह्रो छ। हाम्रो देश अझै पनि धेरै कुरा त परिवर्तन भइसक्यो, अझै पनि पुरुष प्रधान नै देश छ। यो अवस्थामा तपाईँलाई यो संस्था सञ्चालन गर्न कठिनाइहरू कस्ता आए थोरै बताइदिनुहोस् न।
वास्तवमा मेरो जीवनको सुरुवात म यो जागिरको लागि गरेको होइन। म एउटा महिलाहरूको हक अधिकारको क्षेत्रमा, हक अधिकारको पक्षमा वकालत गर्ने, घर घरमा गएर दिदीबहिनीहरूको पक्षमा सेवा दिने, महिलाहरूको औपचारिक शिक्षामा सहभागिता हुनुपर्छ, महिलाहरूले आफ्नो अधिकार प्राप्त गर्नुपर्छ, महिलाहरूको यो राष्ट्रिय विकासको मूल प्रवाहीकरणमा महिलाहरूको अर्थपूर्ण सहभागिता हुनुपर्छ भन्ने अभियानमा जोडिएको महिला हुँ। अब त्यसै क्रममा अब सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको जबसम्म महिलाहरू आय आर्जन गर्न सफल हुनुहुँदैन, शिक्षित हुनुहुँदैन, निर्णय प्रक्रियामा परिवारदेखि समाजको हरेक प्रक्रियामा महिलाहरू निर्णय गर्न सक्ने उहाँहरूसँग आत्मबल हुन सक्दैन, त्यो बेलासम्म उहाँहरूको न सामाजिक सहभागितामा पनि कमी रहन्छ, उहाँहरूको राजनीतिक सहभागितामा पनि कमी रहन्छ र राष्ट्रलाई उहाँहरूले कुनै महत्त्वपूर्ण योगदान पनि पुरा गर्न सक्नुहुन्न भन्ने हिसाबले गाउँ गाउँका महिलाहरूलाई एउटा सामाजिक आन्दोलनमा जोड्ने क्रममा चाहिँ मेरो जीवनको सुरुवात भएको हो। सामाजिक आन्दोलनमा जोड्नका लागि महिलाहरू आर्थिक रूपमा स्वावलम्बी हुनुपर्ने रहेछ भन्ने कुराको त्यो आन्दोलनले सँगसँगै त्यो लहर लिएर आयो। अनि हामीले संस्था खोल्यौँ, विविध 5 देखि 7 वटा सहकारी पनि खोलेको छु मैले। मेरो नेतृत्वमा सहकारी खोल्यौँ। समूहहरूलाई आबद्ध गरेर नियमनकारी निकायहरूसँग जोड्दै जाँदा आज राष्ट्रिय लेभलको लघुवित्तको प्रमुख कार्यकारी यो अधिकृत भन्ने एउटा संजोगले मात्रै म आइपुगेको हुँ। वास्तवमा यो पनि एउटा गरिबी न्यूनी राष्ट्रिय विकासमा गरिबी न्यूनीकरण, जुन गरिबी एउटा कलङ्क छ, त्यो गरिबी न्यूनीकरणको अभियानमा मेरो जीवनबाट एउटा सकारात्मक योगदान हुन सकोस् र लाखौँ महिलाहरूलाई यो के अरे यो अभियानमा चाहिँ जोड्न सकौँ भन्ने हिसाबले चाहिँ म समर्पित भएको हुँ खासमा भन्यो भने। तर यो म यहाँसम्म आइपुग्दा मेरो घर परिवार, समाज मात्रै नभएर बैङ्क, विभिन्न वित्तीय संस्थाहरू र मिडिया क्षेत्र त एक नम्बरमै लिन्छु मैले। हामीलाई प्रोत्साहित गर्ने, हामीले गरेको सानो कामलाई पनि एकदमै प्रोत्साहित गरेर ल तपाईँहरूले गरेको काम राम्रो छ भनेर यहाँसम्म ल्याइ पुर्याउनलाई नियमनकारी निकायदेखि परिवारसम्मको एकदमै सकारात्मक सहयोग छ। अहिले म जुन संस्थामा छु, जालपा सामुदायिक लघुवित्त वित्तीय संस्था, यो संस्थाका अध्यक्षज्यू र यो संस्थाको सम्पूर्ण सञ्चालक टिम, सेयर सदस्यहरू, कर्मचारी परिवार सबै मात्रै नभएर एउटा विपन्न महिला सदस्य जो जोडिनु भएको छ उहाँको परिवार र सिङ्गो समाजको सकारात्मक सहयोग हौसलाले मात्रै म यहाँ यो कुर्सीमा छु, यो जिम्मेवारीमा छु र आजसम्म म सफल छु भन्ने कुरा म खुसी पनि सेयर गर्न चाहन्छु।
अब जस्तो थोरै म अब यो चाहिँ माइक्रो फाइनेन्स सेक्टरको कुरामा केन्द्रित भएँ।
हस्,
तपाईँ चाहिँ एउटा माइक्रो फाइनेन्स ब्याङ्कर एसोसिएसनको कार्यसमिति सदस्य पनि हुनुहुन्छ। यो पछिल्लो समय चाहिँ नेपालमा चाहिँ माइक्रो फाइनेन्सहरूलाई चाहिँ गाउँका साहु महाजन जस्तो भन्ने, उनीहरूले चाहिँ मान्ने, उनीहरूले चाहिँ जनतासँग चाहिँ जति मन लाग्यो त्यति ब्याज लिएर चाहिँ जनताहरूलाई झन् यो चाहिँ सेवा दिनका नाममा जनताहरूलाई नै मारे भन्ने आरोप छ।
हजुर हजुर
यो लघुवित्त कम्पनीहरूले के जति पनि ब्याज दर लिन पाउने हो र के छ?
अब हजुरले राखेको प्रश्न अत्यन्त सान्दर्भिक छ। यो हरेक लघुवित्त संस्थाहरू हामीले मनन गर्नुपर्ने कुरा हो। जति पनि ब्याज लिन पाइँदैन, राष्ट्र ब्याङ्कले एउटा मापदण्ड तोक्नु भएको छ। हामीले अहिले पनि 15% भन्दा बढी ब्याज लिन पाइँदैन। र अहिले म यहाँलाई जानकारी गराइहालौँ मिडिया मार्फत, विभिन्न कमर्सियल ब्याङ्क र वित्तीय संस्थाबाट हामीले लोन लिँदा 13% पनि हामीले लिएर आएका छौँ। र अहिले राष्ट्रको आर्थिक सङ्कटको बेला र यो तरलताको सङ्कटमा हामीलाई कस्तोसम्म कठिन भएको अवस्था छ भन्दा हामीले ब्याङ्कबाट प्राप्त गरेर ऋण लिएर त्यो दुर्गम क्षेत्रसम्म र सदस्यको घरसम्म त्यो पैसा पुर्याउनका लागि हामीले हाम्रो अहिले सेवाको कम्तीमा पनि कष्ट पनि उठाउन नसक्ने अवस्था छ। र पनि सेवामूलक यो हाम्रो सेवा हो, यो हाम्रो कर्तव्य हो भनेर हामी लागेका छौँ। र अर्को कुरा हजुरले एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। यहाँले उठाएको कुराले मेरो मन पनि छोयो। लघुवित्तका पनि थुप्रै कमी कमजोरी छन्। मलाई लाग्छ यो लघुवित्त क्षेत्रकामा कार्यरत माथिल्लो तहका व्यक्तित्वहरूमा म एउटा फरक विचार राख्छु। म फरक विचार के मानेमा राख्छु त भन्दा लघुवित्तले जुन हाम्रो जन्मेको मूल्य मान्यता हो, हामी साँच्चीकै गरिबी न्यूनीकरण गर्ने, साँच्चीकै अति विपन्नमा लाई एउटा सामाजिक रूपमा समूहमा आबद्ध गर्ने, उहाँहरूलाई उद्यमशीलताको सिप दिने, उत्पादनमा उहाँहरूलाई जोड्ने, उत्पादनमा सहयोग गर्ने का लागि हाम्रो लघुवित्त संस्था चाहिँ खोलिएको हो। हामी कतै नाफा कमाउने मोडमा कतै त्यो बाटोलाई छोडेर विचलित त भएनौँ। हामीले सोच्नुपर्ने, यसलाई एकचोटि हामीले नै समीक्षा गर्नुपर्ने बेला चाहिँ आइसकेको छ। थुप्रै गल्तीहरू लघुवित्तबाट पनि भएका छन्। तर जालपा सामुदायिक लघुवित्त वित्तीय संस्था जहाँ मैले नेतृत्व गर्दैछु, हामीले फरक ढङ्गबाट काम गरेका उदाहरणहरू म यहाँलाई दिन चाहन्छु। सदस्यलाई बचतमा मात्रै होइन, सदस्यलाई ऋणमा मात्रै होइन, परम्परागत यदि कृषि प्रणालीमा ऋण लगानी गर्यो भने अहिले उत्पादन नै घटेर गएको छ। बजारी उत्पादन भएको वस्तु बजारमा सही मूल्य किसानले प्राप्त गर्दैनन्। एउटा किसानले उत्पादन गरेको दुधलाई बाटोमा बगाउनु परेको छ, उहाँले डेरीमा गएर सही मूल्य प्राप्त गर्नुहुन्न। बजारमा त्यसको एउटा बजारीकरणको सही अवस्था राज्यले पनि एउटा निर्क्योल गर्न सकेको छैन। यो बेलामा लघुवित्तमा हामीले बचतमा गर्नलाई मात्रै प्रोत्साहन गर्दैनौँ। जालपा सामुदायिकले उत्पादनलाई यो नयाँ कृषि आधुनिक कृषि प्रणालीमा प्रविधि पनि जोडेर उत्पादन, बृहत उत्पादनमा हामीले जोड गरिराखेका छौँ। हामीसँग आबद्ध भएका 1 लाखभन्दा बढी सदस्यमध्ये 61% सदस्यहरूले ऋण लिएर सफल उद्यमी बन्न सफल हुनुभएको छ उहाँहरू। र एउटा नयाँ कुरा त के सुरुवात भयो भने प्रत्येक सदस्यले उत्पादन गरेको वस्तु तथा सेवालाई एउटा ग्रिन सपको मोडेलबाट हरियो बजारको मोडेलमा लिएर आएर सदस्यहरूकै नेतृत्वमा स्थापना भएको एउटा कम्पनी मार्फत सदस्यले उत्पादन गरेको वस्तु सदस्यले नै स्थापना गरेको सदस्यहरूकै सक्रियतामा बजारीकरणको प्रक्रिया हामीले जुन सुरुवात गरेका छौँ, त्यसैले पनि यो सङ्कटको बेलामा पनि हामीलाई हाम्रो के अरे वित्तीय संस्था सञ्चालन गर्न कठिनाइ छैन। सदस्यहरूकै सहयोगले हामी अत्यन्त सुचारू रूपमा अगाडि बढिराखेका छौँ। आइपिओको बेलामा यो के कुरा जोड्न चाहन्छु त भन्दा हामी आफै नै अब एउटा आर्थिक रूपमा स्वसक्षम छौँ। हामी अर्काको ब्याङ्क तथा वित्तीय संस्थामा ऋणको भरमा हामी छैनौँ। 51% त सदस्यहरूकै बचत हामीसँग छ, सदस्यहरूले दिएको सहयोग छ, सदस्यहरू उद्यमी हुनुहुन्छ, सफल हुनुहुन्छ, ऋण लिनुहुन्छ र खुसीका साथ हामीलाई ब्याज दिनुहुन्छ। त्यसैले एउटा राज्यको नियमनकारी निकायको नियममा रहेर हामीले अब सही ब्याज लिएका छौँ। त्योभन्दा चर्को ब्याज लिनु भनेको पाप पनि हो। हामीले पुण्यको काम सुरुवात गरेको लघुवित्तमा यदि त्यसो कुनै लघुवित्तले गर्छ भने त्यो अपराध हो, त्यसो गर्नु हुँदैन। हामी बचत र ऋण मात्रै नगरौँ, सदस्यको उद्यमशीलतामा पनि हामीले सहयोग पुर्याउँ। जसरी जालपा सामुदायिकले कृषि विशेषज्ञ, पशु विशेषज्ञहरू राखेर घर दैलो रूपमा आधुनिक कृषि प्रणाली, एउटा स्वस्थ तरकारी उत्पादन, स्वस्थ दुध उत्पादन एउटा बजारसम्म पुर्याउनलाई एउटा नयाँ प्रयास गरेको छ ग्रिन सपको माध्यमद्वारा। त्यसरी हरेक लघुवित्त संस्थाहरूले सामाजिक उत्तरदायित्वको काम गर्ने हो। हामी नाफा कमाउने होइन, हाम्रो भनेको नाफामूलक संस्था होइन, हामी भने हाम्रो त सामाजिक व्यवसाय हो। एउटा सदस्यसँग लिएको ब्याजले आफ्नो कार्यालयलाई कम खर्चमा व्यवस्थापन गरेर बाँकी बचेको जुन रकम छ त्यसलाई फेरि सामाजिक उत्तरदायित्वको रूपमा घर घरमा यदि फर्काउन सक्यो भने लघुवित्त प्रति औँला उठ्दैनन्, स्याबासी दिने हातहरू उठ्छन् जस्तो चाहिँ मलाई लाग्छ। र त्यो स्याबासी हामीले प्राप्त पनि गरेका छौँ। त्यसैले पनि आइपिओमा आबद्ध हुने हजारौँ लाखौँ परिवारहरू यसमा आउनुभयो भने पुण्यको काममा एउटा सकारात्मक हात फेरि पनि जोडिन सक्छ। त्यसैले पनि हामी एकदमै खुसी छौँ आज यो आह्वान गर्न पाउँदा, हजुरसँग यो खुसीको कुरा सेयर गर्न पाउँदा।
अब जस्तो तपाईँहरूले जुन आइपिओ मार्फत 5 करोड रुपियाँ जुन पुँजी थप्दै हुनुहुन्छ, त्यो पुँजी परिचालनको योजना त होला, तपाईँहरूले त्यो पुँजी चाहिँ केमा प्रयोग गर्ने, व्यावसायिक चाहिँ अभिवृद्धि गर्ने हो कि अरू कुनै पृथक ढङ्गले यो आइपिओबाट जम्मा भएको पैसालाई चाहिँ प्रयोग गर्ने योजना के छ तपाईँहरूको?
हजुर हजुर, यो हाम्रो एउटा त यो अब संस्था, वित्तीय संस्थाको कारोबारमै संलग्न हुने हो। यो पुँजी फरक कुरामा चाहिँ लागू हुँदैन। हामीले ऋण प्रवाहकै क्रममा यसलाई चाहिँ आबद्ध गर्छौँ, यसलाई परिचालन गर्छौँ। तर ऋण प्रवाह पनि उद्यमशीलताको क्षेत्रमा, विशेष उद्यमशीलताको क्षेत्रमा एउटा आइपिओबाट आएको 5 करोड 22 लाख रुपियाँले भोलि एक वर्षपछिको साधारण सभामा हामीले धेरै सकारात्मक कुराहरू देखाउन सक्छौँ कि यही 5 करोड 22 लाखले हजारौँ महिलाहरू सामाजिक उद्यमी बन्न सफल भएर त्यो विपन्न परिवार, गरिबीको कलङ्कबाट पीडित त्यो एउटा सीमान्तकृत परिवार, भौगोलिक रूपमा पिछडिएको, धितो दिन नसक्ने, साहु महाजनहरूले नपत्याएको त्यो गरिब परिवारमा लाई एउटा सामाजिक रूपमा पनि सशक्त बनाउँदै, आर्थिक रूपमा उसलाई समृद्ध बनाउँदै, उहाँहरूको परिवारमा सुख शान्ति स्थापना गर्ने, औपचारिक शिक्षामा आफ्नो बालबालिकालाई पढाउन नसकेका त्यस्ता आमाहरूले आफ्नो आम्दानी गरेर परिवारको शिक्षा स्वास्थ्यमा पनि आफ्नो परिवारलाई खुसियाली बनाउन सक्नु, समृद्ध परिवार निर्माण गर्ने यो हाम्रो जुन लक्ष्य छ, यसमा यो आइपिओबाट कलेक्सन गरेको, सङ्कलन भएको एउटा रकमले महत्त्वपूर्ण योगदान पुर्याउँछ। यो योगदानमा यहाँहरू पनि जोडिनुहोस् भन्ने चाहिँ म अनुरोध पनि गर्न चाहन्छु। हजुर
जस्तो अहिले तपाईँहरूको लघुवित्त चाहिँ राष्ट्रिय स्तरको लघुवित्त हो, तपाईँहरू जहाँ पनि चाहिँ व्यावसायिक रूपले सञ्चालन गर्न सक्नुहुन्छ।
हजुर
अहिले साङ्गठनिक रूपमा चाहिँ तपाईँहरूको संस्था चाहिँ कति जिल्ला अथवा कति प्रदेश कहाँसम्म पुगेको छ अथवा व्यवसाय विस्तारको योजना के छ, योजनाबारे थोरै बताइदिनुहोस् न।
हजुर, हामी अहिले अब एकदम खुसीको कुरा हो, हामी अहिले नेसनल लेभलमा छौँ, 28 जिल्लामा काम गर्दैछौँ। त्यो 28 जिल्ला पनि गरिबी न्यूनीकरणले अत्यन्त सूचक रूपमा चाहिँ त्यो छुट्याएको त्यस्तो जिल्लाहरूमा छौँ। प्रदेश अहिले हामी 6वटा प्रदेशमा छौँ, 1 नम्बर प्रदेशमा जान सकेका छैनौँ। केन्द्रीय कार्यालय अहिले हाम्रो पोखरामा छ, त अब तुरुन्तै एक महिनाभित्रै हाम्रो केन्द्रीय कार्यालय बुटोलमा जाँदैछ। कार्यक्षेत्र पूर्वदेखि पश्चिम, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जाँदा अलिकति पोखरा अलिकति टाढा भौगोलिक क्षेत्रमा पर्ने हुँदा हामी त्यसरी छौँ। अहिले हाम्रो लगभग उपशाखा सङ्कलन केन्द्र गरेर 100वटा शाखा मार्फत हामीले 1 लाख सदस्यहरूलाई सेवा प्रवाह गरिराखेका छौँ र योसँग 551 जना स्थानीय परिवारका त्यस्तो युवाहरू हामीले शिक्षा दिँदै, हामीले पढाउँदै जोखिमपूर्ण रोजगार, वैदेशिक रोजगारमा जान नपरोस् भनेर 551 युवाहरूलाई हामीले रोजगार पनि दिएका छौँ।
प्रत्यक्ष कि अप्रत्यक्ष रूपमा?
प्रत्यक्ष 551 जना युवाहरू चाहिँ हामीसँग जोडिएर काम गर्दै हुनुहुन्छ केन्द्रीय कार्यालयमा र विभिन्न शाखाहरूमा गरेर। हामीसँग प्राविधिकहरू पनि हुनुहुन्छ र सँगसँगै हाम्रो सामाजिक उत्तरदायित्व अन्तर्गत विविध कामहरू पनि हामीले गरेका छौँ, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सामाजिक उत्तरदायित्वको विविध क्षेत्रहरूमा। र त्योभन्दा महत्त्वपूर्ण कुरा अझ हामीले के गरेका छौँ त भन्दा अहिले पनि व्यवसाय गर्दै गरेका तर आफ्नो बच्चालाई औपचारिक शिक्षामा अब सहयोग पढाउन नसकेका सानो 7 वर्षमा 8 वर्षमा इन्डियामा आफ्नो बुवासँग रोजगारमा पठाउन बाध्य त्यस्ता पहाडी जिल्लाका बालबालिका 650 बच्चाहरूलाई पूर्ण छात्रवृत्ति दिएर हामीले 1 क्लासदेखि 12 क्लाससम्म पढाउँदैछौँ। हामीसँग 68 जना ब्याचलर पढ्ने, +2 पास गरेर भर्खरै ब्याचलर पढ्दै हुनुहुन्छ, कति भेटनरी त्यो सहायक भनेर पढ्दै हुनुहुन्छ 12 क्लास पछाडि, कति IT सहायक भनेर पढ्दै हुनुहुन्छ। त्यसैले यो संस्थाले लघुवित्तलाई एउटा सामाजिक एउटा उत्तरदायित्वको सँगसँगै जोडेर हामी अगाडि बढेको कुरा यहाँहरू समक्ष निवेदन गर्न पाउँदा म एकदम खुसी छु, एकदम खुसी लाग्यो यो कुरा राख्ने अवसर दिएकोमा।
अब यो म्याडमले भन्नुभयो तपाईँहरूको संस्थाले गरेको कामहरू सुन्दा चाहिँ तपाईँहरू चाहिँ संस्था तपाईँले भनेको आधारमा चाहिँ तपाईँहरू चाहिँ व्यावसायिक भन्दा पनि सेवामूलक बढी हुनुहुन्छ जस्तो अनुभूति भयो।
हजुर हजुर हजुर।
तर पछिल्लो समय त लघुवित्तहरू चाहिँ सेवामूलक भन्दा पनि नाफामूलक, कसरी नाफा कमाउने, कसरी चाहिँ प्रफिट बढी देखाउने भन्नेतिर बढी लागे भन्ने आरोप छ नि त।
अच्छा, यो हामीले आत्मआलोचना गर्नुपर्छ। वास्तवमा हामी जन्मिएको सेवाको लागि हो। लघुवित्त भनेको सामाजिक व्यवसाय हो, यो नाफामूलक संस्था होइन। अब यदि लघुवित्त कुनै संस्थाहरू विचलित हुनुहुन्छ भने नाफा होइन, हामी सेवाको बाटोमा अगाडि बढौँ, सामाजिक उत्तरदायित्वलाई नबिर्स्यौँ भन्ने चाहिँ मेरो हार्दिक अनुरोध मात्रै छ। हामी त्यो पथलाई अत्यन्त अगाडि चाहिँ क्रियाशीलताका साथ अगाडि चाहिँ बढिसकेका छौँ, इमान्दारीपूर्वक चाहिँ हामी अगाडि बढिरहेछौँ।
अब यो पछिल्लो समय अहिले ब्याङ्कहरूका साथसाथै लघुवित्तहरूमा पनि मर्जरको आकर्षण चाहिँ धेरै देखियो, धेरै संस्थाहरू चाहिँ मर्जर बन्ने।
हजुर।
एक त तपाईँहरूको संस्था आफैमा पनि पहिल्यै दुईवटा संस्थाहरू मर्जर बनेको छ। अब यो आगामी दिनमा तपाईँहरूको मर्जरको रणनीति चाहिँ के छ?
आगामी दिनमा पुँजी वृद्धि जति बढी संस्थागत रूपमा हामीले पुँजी वृद्धि गर्न सक्यौँ त्यति सस्तोमा अझ एकदम सर्वसुलभ रूपमा हामीले सेवा प्रदान गर्न सक्छौँ। यो कुरालाई मध्यनजर गरेर नेपाल राष्ट्र ब्याङ्कले लिएको मर्जरको नीति अत्यन्त समय सापेक्ष छ। मैले यसलाई एकदमै स्वीकार गर्छु। त्यसैले अब क्रस होल्डिङको कुरा पनि आइसकेको छ। आगामी असाढ मसान्त 79 असाढ मसान्तसम्म मर्जरको लागि कार्ययोजना पेश गर भनेर हामीले निर्देशन पनि प्राप्त गरेका छौँ। सो बमोजिम आफू योग्य लघुवित्त जसले सामाजिक व्यवसाय गर्नका लागि उहाँ इच्छुक हुनुहुन्छ, त्यस्तो अब सोसल ब्याङ्करहरू यदि भेट्यो भने हामी मर्जर गर्न एकदमै इच्छुक छौँ र हामीले त्यो योजना पनि पेश गर्छौँ। नेपाल राष्ट्र ब्याङ्कमा मर्जरको ढोका हाम्रो लागि खुल्ला छ।
मर्जरको ढोका खुल्ला छ। अब यो पछिल्लो समय नेपाल राष्ट्र ब्याङ्कले चाहिँ लघुवित्तहरूलाई लाभांश वितरणमा चाहिँ अङ्कुश नै लगाइदिएको छ, उसलाई अथवा एउटा सीमा तोकिदिएको छ।
हजुर,
यो सीमाले चाहिँ संस्थालाई संस्थागत रूपमा कस्तो प्रभाव पार्ला, यो क्षेत्रलाई कस्तो प्रभाव पार्ला?
यो नेपाल राष्ट्र ब्याङ्क नियमनकारी निकायले राष्ट्रिय होइन अन्तर्राष्ट्रिय रूपमा एउटा वित्तीय संश्लेषण गरेर वित्तीय एक्सर्साइजहरू जुन छन् यसलाई चाहिँ अध्ययन गरेर गरेको एउटा सकारात्मक प्रयास हो यो। म अत्यन्त यसलाई स्वीकार गर्छु र म सम्मान पनि गर्दछु। किन त भन्दा हामी यदि आफूले आम्दानी गरेको कुरालाई सबै सेयर लाभांशमा वितरण गर्न सक्यौँ, सम्पूर्ण कुराहरू कर्मचारीमा खर्च गर्न सक्यौँ भने हामी एकदम सुविधाभोगी हुन्छौँ, कर्मचारीहरू सुविधाभोगी हुन्छौँ र सेयर लगानीकर्ताहरूले पनि संस्थाको संस्थागत विकासलाई नहेरेर होइन, संस्थालाई हामीले जति आर्थिक रूपमा बलियो बनाउन सक्छौँ, जति सक्षम जनशक्तिहरू त्यसभित्र रहेर सेवा प्रवाह गर्न सक्नुहुन्छ, त्यो मात्रै गुणस्तरीय वित्तीय सेवा हुनसक्छ। यदि गुणस्तरीय वित्तीय सेवा प्रदान नगर्यो भने त्यो बिस्तारै त्यो संस्था के हुन्छ, धराशायी भएर दिवालिया भएर जान्छ। त्यसैले हाम्रो संस्थाको संस्थागत विकासमा वित्तीय एउटा स्वसक्षमता रहोस्, वित्तीय स्थायित्व होस् भन्ने हिसाबले दिएको एउटा सकारात्मक निर्देशन हो। त्यसैले एउटा वास्तविक खर्च मात्रै, वस्तुगत खर्च मात्रै गरेर सेयरधनीलाई दिनुपर्ने वास्तविक खर्च, कर्मचारीमा गर्नुपर्ने एउटा निश्चित आधारहरू छन् होइन, सञ्चालकहरूले लिने एउटा आचार संहिता छ, कर्मचारीको आचार संहिता छ। यदि हामी यो भित्र बसेर रह्यो भने संस्था जीवित रहन्छ। यदि संस्था जीवित रह्यो, जीवन्त रह्यो, संस्था आर्थिक रूपमा सबल भयो, सक्षम रह्यो भने मात्रै हामीले त्यो सेवा प्रदान गर्न सक्छौँ, हाम्रा सदस्यहरूलाई सेवा प्रदान गर्न सक्छौँ। यदि नियमनकारी निकायले त्यसरी एउटा निर्देशन गरेन भने हामीले यदि हामी अनुशासनभन्दा बाहिर पनि जान सक्छौँ। एकजना मात्रै अनुशासित भएर पुग्दैन, सिङ्गो लघुवित्त इन्डस्ट्री नै, सिङ्गो यो बैङ्क वित्तीय संस्थाहरू नै हामी अनुशासित हुनुपर्छ वित्तीय रूपमा।
क्षेत्र नै।
त्यसैले पनि हामी अनुशासित रूपमा यो उहाँले दिए राष्ट्र ब्याङ्कको निर्देशन भनेको यो हामी बसेको वित्तीय संस्थाको संस्थागत हितका लागि हो र त्यो विपन्न सदस्य जसले हामीलाई 2 अरब 30 करोड रुपियाँ बचत दिनुभएको छ त्यो निक्षेपको सुरक्षाको लागि हो। त्यसैले पनि राष्ट्र ब्याङ्कको निर्देशनलाई हामी अनुशासित रूपमा पालना गर्नुपर्छ। यदि यो गर्न सक्यो भने मात्रै यो क्षेत्र सुरक्षित भएर जान्छ र सिङ्गो पब्लिकले यसप्रति विश्वास गर्छ।
यो पछिल्लो केही महिना अगाडि हाम्रो राष्ट्र ब्याङ्कका गभर्नरज्यूले एउटा अभिव्यक्ति दिनुभएको थियो सार्वजनिक कार्यक्रममा।
हजुर हजुर हजुर
अहिले चाहिँ जुन माइक्रो फाइनेन्स कम्पनीहरूको अथवा लघुवित्तहरूको नाफा छ नि, त्यो चाहिँ स्वाभाविक छैन भनेर उहाँले अभिव्यक्ति दिनुभयो।
हजुर हो।
एउटा नियामक निकायको प्रमुखले लाई नै अस्वाभाविक लाग्ने गरी लघुवित्तहरूले नाफा चाहिँ कसरी कमाउँछन्?
लघुवित्तहरूले नाफा अब गैर कानुनी रूपमा गर्न त मिल्दैन होइन, त्रैमासिक विवरण सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्छ मलाई लाग्छ। लघुवित्तहरूले गर्ने नाफा दुई तीन कुरालाई चाहिँ मैले इङ्गित गर्न चाहन्छु। अब यो लघुवित्त इन्डस्ट्रिजमै च्यालेन्ज बन्न सक्छ मेरो लागि। म एनएमबिएको पनि अब एउटा आधिकारिक सदस्य पनि हुँ होइन, बोर्डको। म चाहिँ के भन्छु भने लघुवित्तले कम श्रम शोषण गरेर कर्मचारीलाई थोरै एउटा सुविधा दिएर धेरै नाफा कमाउनु हुँदैन। एउटा श्रम शोषणको कुरा पनि उठ्छ लघुवित्तभित्र। कर्मचारीको नेतृत्व गर्ने मान्छे हुँ म। यो कुराहरू सञ्चालक बोर्डले यतातिर ध्यान पनि दिनुपर्छ एउटा कुरामा। अर्को कुरा नाफा कमाउने भनेको यो जुन सामाजिक उत्तरदायित्वमा उहाँहरूले खर्च गर्न चाहनु भएन। जुन सदस्यसँग बचत लिनुभयो, जो सदस्यले उहाँलाई यो बैङ्कको मालिक बनायो, जो सदस्यले आज लाखौँ रुपियाँ सेवा सुविधा खाएर सिओ बसेको छ, लाखौँ लाख खानेहरू हाम्रो कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा के अरे जागिरको स्थायित्व दिने त्यो विपन्न महिलामा यदि हामीले सामाजिक उत्तरदायित्वको रूपमा त्यो परिवारलाई आफ्नो परिवारको रूपमा यदि हामीले जवाफदेही रूपमा सोच्यौँ भने, आत्मसात गऱ्यौँ भने त्यो गरिब दलित परिवार, त्यो उत्पीडित परिवार, त्यो विपन्न परिवार, त्यो सीमान्तकृत परिवार जसको के अरे टोपी फाटेको छ, भोटो फाटेको छ, धोती फाटेको छ, कछाड बाँधेर आएर हामीलाई बचत दिँदै हुनुहुन्छ, तर त्यो परिवारको लागि हामीले के गर्यौँ? हामी नाफामुखी मात्रै भएर नाफालाई जुन बाहिर वित्तीय विवरण प्रकाशन गरेर एउटा लघुवित्तभन्दा अर्को लघुवित्तले धेरै नाफा कमायो, 250%, 500% नाफा गर्यो भनेर बाहिर आउनु भने त लाजमर्दो कुरा हो। एउटा वित्तीय सूचकाङ्कहरूलाई हामीले सकारात्मक रूपमा अगाडि बढाउने, संस्थालाई जोगाइराख्ने एउटा कुरा राम्रो कुरा हो। तर नाफाको होडबाजी गर्दा कतै हामी सामाजिक उत्तरदायीबाट चुक्यौँ कि भनेर हाम्रो नियामक निकायले पनि हामीलाई निर्देश गर्दै हुनुहुन्छ, हामीलाई सही बाटोमा तान्दै हुनुहुन्छ। हामी समयमा सुध्रिनुपर्छ, अन्यथा यदि हामी समयमा सुध्रेनौँ र गरिब महिलाको नाममा लाखौँ रुपियाँ सुविधा खाने, लाखौँ रुपियाँ लाभांश प्राप्त गर्ने होडमा कतै लघुवित्त इन्डस्ट्रीलाई बदनाम गर्न पुग्यो भने शिक्षित मान्छेहरू रोजगार प्राप्त गर्नेहरूले त देश र विदेशमा प्राप्त गर्नुहोला, तर त्यो गरिब परिवारको आँसु हामीलाई लाग्नेछ। त्यो गरिब परिवारका महिलाहरूले हामीलाई कहिले क्षमा गर्नुहुने छैन, गरिब परिवारका बालबालिकाहरूले हामीलाई कहिले क्षमा गर्नुहुने छैन। त्यसैले म होइन, हाम्रो संस्था होइन, हाम्रो आँखा, हाम्रो सेवा त्यो विपन्न परिवारको आर्थिक समृद्धिमा जानुपर्छ। त्यो विपन्न परिवारको त्यो एउटा त्यो परिवारमा शान्ति र सुख समृद्धिको लक्ष्य लिएर हामी अगाडि बढ्नुपर्छ। राज्यले लिएको जुन राष्ट्रको नीति छ, गरिबी न्यूनीकरणको नीति, वास्तवमै आत्मसात गरेर यदि व्यवहारमा लघुवित्त जान सक्यो, यदि लघुवित्त संस्थाले त्यो कार्यलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न सक्यो भने हाम्रो नियमनकारी निकाय पनि खुसी हुन्छ। त्योभन्दा बढी खुसी यो राष्ट्रका प्रत्येक परिवार हुन्छ र त्यो हामीलाई काँध दिने, आफ्नो काँध दिएर हामीलाई यहाँसम्म पुर्याउने, आज आइपिओ खोल्नलाई हामीलाई सहयोग पुर्याउने त त्यो 10 रुपियाँ हो। रोल्पाको बेस त त्यो हो।
बेस त त्यो हो।
रोल्पाको त्यो जुङ्गारमा जहाँ अहिले पनि बत्ती छैन, पानी छैन, 2050 सालमा हामीले झोलामा पैसा बोकेर त्यो ठाउँमा गयौँ। एकदमै द्वन्द्वको प्रताडित एरिया थियो। तिमीहरू पैसा बाँड्न आयो भने तिमीहरूलाई भौतिक रूपमा हामी कारवाही गर्छौँ भन्ने एउटा अब राजनीतिक पार्टी थियो। त्यो बेला पनि चुनौती लिएर, जोखिम लिएर काखमा बच्चा, पिठ्युमा पैसा झोलामा बोकेर जाने आज जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था जो छ, हामीले त्यो जुन आधारभूमि निर्माण गरेका छौँ, भर्खरै भर्खरै क र ख वर्गका बैङ्कका शाखाहरू त्यहाँ पुग्दै हुनुहुन्छ, भर्खरै भर्खरै त्यहाँ अहिले सहकारीहरू खुल्दै हुनुहुन्छ भने कम जोखिममा हामीले काम गरेनौँ। यो लघुवित्त सञ्चालन गरेर स्थायित्व रूपमा यहाँसम्म ल्याउँदा धेरै चुनौतीहरू पार गऱ्यौँ। तर आज खुसीको दिन छ, ती विपन्न महिलाहरू बैङ्कको मालिक बन्दै हुनुहुन्छ। त्यसैले मैले यो के अरे समग्र राष्ट्रमा त आह्वान गर्छु नै, तर पहिलो आह्वान म मेरा लघुवित्तमा 10 रुपियाँ बचत दिने ती दिदीबहिनीहरूलाई गर्न चाहन्छु। तपाईँहरू पनि आउनुहोस्, जोडिनुहोस् र यो बैङ्कको मालिक बन्नुहोस्, कुनै दिन जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्थाको अध्यक्ष बन्नुहोस् भन्ने एउटा उहाँहरूलाई आह्वान गर्दै, उहाँहरूलाई एउटा आत्मबल दिँदै यो खुसीको कुरा सेयर गर्ने जुन मौका दिनुभएको छ, म यो हजुरहरूको कहिले बिर्सँदैन। यो गुण, यो खुसीको यो जुन यो अवसर दिनुभयो, यो गुण मैले कहिले पनि बिर्सिने छैन।
लघुवित्तहरूलाई, विशेष गरेर लघुवित्तको कन्सेप्ट चाहिँ गरिबीको रेखा मुनि रहेका जनसङ्ख्यालाई सेवा, ब्याङ्किङ सेवा दिउँ अथवा दिउँ भन्ने उद्देश्यले गरिएको, तर यो पछिल्लोचोटि छ यो लघुवित्तबाट सबैभन्दा बढी गरिबीको रेखा मुनि रहेका जनताहरू दुखी भएको, पीडित भएको, प्रताडित भएको समाचारहरू विभिन्न माध्यमबाट हामीले सुन्ने गरेका छौँ।
हजुर
यो तपाईँले पनि सुनिराख्नु भयो होला सायद।
सुनिरहेको छु। हजुर।
यो के हो? यो लघुवित्तहरू आफ्नो मूल्य मान्यताबाट विचलित भएको हो त?
तर समग्रमा हामी जुन क्षेत्रमा छौँ त्यो क्षेत्रमा गरिएका कमी कमजोरीहरूको जिम्मेवारी चाहिँ हामी बन्नै पर्छ। मैले चाहिँ त्यसरी सकारात्मक रूपमा लिन्छु। त्यो नभएका पनि होइनन्। त्यसलाई समीक्षा गर्दै जाँदा भेटिएका तथ्यहरू चाहिँ के छन् भन्दा, हामी जुन जसरी पहिले लघुवित्तको सुरुवातको क्रममा पिजिटी दिने गर्छौँ, प्री ग्रुप ट्रेनिङ भन्थ्यो, जिआरटी भन्थ्यो होइन। त्यो बेलामा ग्रुपलाई हामीले राखेर साँच्चीकै लघुवित्त के हो, उहाँहरूको सामाजिक मूल्य मान्यता के हो, उहाँहरूको आवश्यकता के हो, उहाँहरूको वस्तुगत वास्तविक अवस्था के हो आर्थिक रूपमा, सामाजिक रूपमा भन्ने कुराहरू अत्यन्त मिहिन रूपबाट सँगै गुन्द्रीमा बसेर छुट्याउँथ्यौँ। तर अहिले लघुवित्तका केन्द्रीय कार्यालयहरू टाढा भए हामीले कर्मचारीहरूलाई, म दोष फेरि संस्थालाई नै लिन्छु त्यो कुरा होइन, म एकदमै सकारात्मक रूपमा ग्रहण गर्छु त्यसलाई। कर्मचारीहरूले अहिले के भयो, एकदमै प्रेसर भयो काममा भन्ने न्युमा बचत लिइदिने र ऋण दिइदिने। त्यो ऋण कहाँ लिएर गएर सदुपयोग गर्यो, उसले त्यो ऋण सदुपयोग गरे कि गरेन, उसले सञ्चालन ऋण लिएर गर्ने जुन प्रोजेक्सन व्यवसाय छ त्यो व्यवसायमा हाम्रो संस्थागत सहयोग केही चाहिन्छ कि, या उसले उत्पादन गरेको वस्तुलाई बजारीकरण गर्नका लागि एउटा संस्थाले गर्नुपर्ने सहयोग हो, त्यहाँनिरबाट यदि हामी हाम्रो कर्तव्यबाट विचलित भएको कारणले, मुखरित भएको कारणले पनि त्यो सदस्यको ऋण सदुपयोगिता गलत ठाउँमा भएको हुनसक्छ। यदि त्यो परिवारसँग त्यो हाम्रो संस्थाको बुझाइ टाढा भएको हुनसक्छ, त्यो कारणले पनि कतिपय त्यस्ता समस्याहरू आएका छन्। र अर्को समस्या चाहिँ कस्तो छ भन्दा परिवारमा हुने झैझगडाहरू, हिजो श्रीमान श्रीमती मिले मतो मिलेर हाँसी खुसी एउटा परियोजना निर्माण गर्नुहुन्छ, अहिले परिवार टुट्ने क्रम एकदमै बढी छ। अब उहाँहरूको परिवारमा भएको सामान्य सामाजिक झगडा या आर्थिक झगडाका कारणले परिवार टुटेर जाने, श्रीमानले छोडेर जाने, श्रीमती आर्थिक रूपमा त्यो घरमा बस्न योग्य नहुने, छोराछोरी च्यापेर महिला सडकमा जानुपर्ने, यी यस्ता किसिमका कुराहरू त्यो बेलामा राज्यले गर्नुपर्ने जुन सामाजिक सुरक्षाको कुरा हो त्यहाँनिर राज्य पनि जोडिनुपर्छ भन्छु मैले। यदि एकजना महिला घरबार विहीन छ, एकजना महिला न्यायको लागि तडपिरहेको छ, भोको बच्चा बोकेर ऊ नदीमा हाम फाल्दैछ, ऊ कुवामा हाम फाल्दैछ, त्यो बेलामा राज्यले दिने सामाजिक सुरक्षा पनि त्यसमा जोडिनुपर्छ। लघुवित्तले मात्रै सम्पूर्ण जिम्मेवारी लिन त सक्दैन। त्यसो हो भने त्यस्तो महिलाहरूलाई तत्कालै रेस्क्यु गरेर होइन, अहिले त नगरपालिकाहरूमा पनि न्यायिक समितिहरू छन्, न्यायिक समितिले अर्जेन्ट एक्सन होइन उहाँहरूलाई सेवा प्रवाह गर्ने, औषधि उपचारको सेवा हो कि मानसिक अब उहाँहरूलाई काउन्सिलिङको सेवा हो कि भोको हुनुहुन्छ भने तत्कालै रोटी दिने सेवा हो कि, राज्यले पनि उहाँहरूलाई यदि सँगसँगै यो सेवासँग जोडेर अगाडि लान सक्यो भने त्यसरी महिलाहरू सडकमा रुनुपर्ने अवस्था आउँदैन। त्यसलाई के भयो भने दोष लघुवित्तलाई मात्रै रह्यो, उत्तरदायित्वबाट र जवाफदेहिताबाट जिम्मेवारीबाट राज्य पनि आफ्नो कर्तव्यबाट मुखरित भएको, विचलित भएको चाहिँ हामीले पाएका छौँ कतिपय केसहरूमा। त्यसैले लघुवित्त एक्लैले समाजको सिङ्गो समृद्धि गर्न सक्दैन। यसमा हामी सँगसँगै जोडिएर सबै पक्ष, एउटा हामी प्राइभेट सेक्टर हो, त्यसै गरेर सरकारी क्षेत्र, मिडिया क्षेत्र, एक अर्कामा भएका राम्रो कुराहरूलाई प्रोत्साहित गर्दै कमी कमजोरीहरूलाई माझेर सबैले आफ्नो कर्तव्यतर्फ, यदि हामी नागरिक अधिकार प्राप्तिका लागि मात्रै छौँ, नागरिक अधिकारको सुरक्षाको लागि हामी सबै जुटेर एउटा विपन्न परिवारलाई सेवा प्रदान गर्न सक्यौँ र उसको अधिकार प्राप्तिको लागि हामीहरू पनि सहयोगी बन्न सक्यौँ भने सायद यस्ता कलङ्कहरू लघुवित्तबाटलाई पनि लाग्दैनन् होला जस्तो मलाई लाग्छ। तर त्यो क्षेत्रमा हामी अत्यन्त सचेत छौँ। त्यसो हुन नदिन हामी संस्थागत रूपमा विभिन्न किसिमका नीति निर्माण गरेका छौँ, आचार संहिताहरू निर्माण गरेका छौँ र हाम्रा कर्मचारीहरू बिहान उठेर 12 घन्टाको टाढाको फिल्डमा खुट्टाले हिँड्दै, जहाँ साइकल पनि चल्दैन, भोकै प्यासै त्यो विपन्न परिवारलाई सेवा प्रदान गरिरहनु भएको छ। त्यसैले पनि कर्मचारीहरू पनि सचेत हुनुहुन्छ। यदा कदा घट्ने घटनाहरूमा हामी एकदमै संवेदनशील छौँ र तत्कालै दिनुपर्ने सेवा फेरि हामी पुगेर दिएका पनि छौँ। यो क्षेत्रमा हामी सचेत छौँ। हामीलाई सचेत बनाउनुहोस् यहाँहरूले पनि अब म अनुरोध गर्न चाहन्छु।
अब जस्तो यो अहिले पछिल्लोचोटि समग्र विश्वकै अर्थतन्त्र कोभिडका कारणले सङ्कटमा छ, अझ नेपाल जस्तो देशको अर्थतन्त्र एकदमै सङ्कटमा छ। पछिल्लोचोटि हाम्रो ब्याङ्क वित्तीय संस्थाहरूमा तरलताको सङ्कट देखिएको छ, ब्याङ्क वित्तीय संस्थाहरू लोन दिन नसक्ने अवस्थामा छन्। यो अवस्थाबाट समग्रमा माइक्रो फाइनेन्स सेक्टर र तपाईँको संस्था चाहिँ कतिको प्रभावित छ?
अब हामी अछुतो चाहिँ छैनौँ। अझ सबैभन्दा दुःखद कुरा त के छ भन्दा हिजो अब हामीलाई 15% भन्दा बढी लगानी गर्न पनि मिल्दैन। त्यसमा करिब एउटा कस्ट अफ फन्ड भन्छ, संस्थाले आफ्नो कम्तीमा पनि एकजनालाई सेवा पुर्याउँदा कति जति खर्च हुन्छ भन्दा 10 रुपियाँ, एकजनालाई सेवा पुर्याउँदा कम्तीमा पनि मिनिमम 10 रुपियाँ हाम्रो खर्च लाग्छ एउटा कर्पोरेट खर्चमा हेर्दाखेरि। अब त्यसो गर्दाखेरि 13 रुपियाँमा त हामीले अहिले ऋण नै लिइरहेछौँ, 15 रुपियाँमा हामीले लगानी गरिरहेछौँ भन्दा तरलताको प्रभाव ऋणको ब्याजमा अत्यन्त अब गहिरो चोट चाहिँ हामीलाई छ। तर अब हिजोदेखि नै अब आर्थिक रूपमा स्थायित्व भएको संस्था भएको हिसाबले हामी घाटामा जाने, छिटै नै आर्थिक अवस्था चाहिँ हाम्रो कमजोर भइहाल्ने अवस्था छैन, हाम्रो सुदृढ छ आर्थिक अवस्था। तर हामीलाई एकदमै कठिन छ, ऋण प्राप्त गर्नलाई कठिन छ। तर हामीले बैङ्क वित्तीय संस्थाबाट जति सक्नुहुन्छ थोरै पनि 10 करोड उहाँहरूले दिन सक्ने वचन दिएकोले 1 करोडसम्म गरेर दिनुभएको छ। तर अहिले यो बेलाको दुःखको आधार हाम्रो त्यही दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो खर्च कटौती गरेर पनि हाम्रो बैङ्कलाई अप्ठ्यारो पर्यो भनेर बचतमा एकदमै वृद्धि गर्नुभएको छ। त्यसैले पनि हामी एकदम स्थिर रूपमा, सन्तुलित रूपमा हाम्रो आर्थिक कारोबारलाई अगाडि बढाइराखेका छौँ। डे टु डे एकदमै कारोबार एकदमै राम्रो भएर गइराखेको छ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
हजुर
हाम्रो कार्यक्रम हेर्ने आम लगानीकर्ताहरू जो आइपिओको पर्खाइमा हुनुहुन्छ, लामो समयदेखि आइपिओ रोकिएको पनि अवस्थामा थियो होइन, पहिलोचोटि तपाईँहरूको आइपिओ आउँदैछ, त्यस्ता लगानीकर्ताहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर छ, हजुर हो, हजुर। लगानीकर्ताहरूलाई म त के भन्छु भने यो एउटा सामाजिक व्यवसाय हो, पुण्यको कार्य हो। विपन्न महिला र विपन्न परिवारको हितको लागि, सामाजिक आर्थिक हितको लागि जोडिएको एउटा कार्यक्रम हो। यहाँहरू आएर यसमा जोडिनुहोस् भनेर मेरो पहिलो अनुरोध छ। दोस्रो अनुरोध भनेको हाम्रो वित्तीय रूपमा अत्यन्त स्थायित्व भएको संस्था हो। तपाईँहरू आउँदा एउटा यो बजार नेसनल मार्केटमा कम्पिटिसनको रूपमा जुन दिनुपर्ने लाभांश यो संस्थाले दिन सक्छ, त्यो कुरा पनि म ढुक्क बनाउन चाहन्छु। र हाम्रो संस्थालाई यहाँसम्म, वित्तीय संस्थालाई यहाँसम्म ल्याइ पुर्याउनु हुने म त पहिले सम्पूर्ण विपन्न हाम्रा सदस्यहरूलाई, सदस्य परिवार, कर्मचारी, कर्मचारी परिवार, सेयर सदस्यहरू, संस्था अहिले वर्तमान संस्थाका सञ्चालकज्यूहरू सम्पूर्ण सँगसँगै म नेपाल राष्ट्र बैङ्कलाई, विभिन्न वित्तीय बैङ्क वित्तीय संस्थाहरूलाई र हजुरहरूलाई, मिडिया क्षेत्रलाई धेरै धेरै संस्थागत रूपमा, व्यक्तिगत रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। भोलिको खुसी प्रत्येक घरमा सेयर गरौँ, प्रत्येक घरमा जालपा सामुदायिक लघुवित्त वित्तीय संस्थाको फर्म भरियोस्, सबै हामी परिवार बन्न सकौँ भन्ने यो खुसीको आह्वानमा सबै जोडिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हार्दिक नमस्कार।
हस्, हाम्रो आग्रहलाई स्वीकार गरेर आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, जय लघुवित्त। हजुर, हस्, धन्यवाद हजुर। यो मेरो लागि ठुलो अवसर हो, यो व्यक्तिगत रूपमा पनि संस्थागत रूपमा पनि हजुरको मिडिया, अनलाइन मिडियालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।